आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा हामीले ब्याङ्किङमा रहेको history and development of banking सेक्टरको बारेमा एक्सप्लेन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियोमा चाहिँ हामीले history and development of banking सेक्टरको बारेमा पढ्न लागेका छौँ। भनेको ब्याङ्किङको हिस्ट्री, ब्याङ्क कसरी आएको भन्ने बारेमा आज हामीले के भने एक्सप्लेन गर्नेछौँ। ब्याङ्क वर्ड भन्ने सुरुमा के भन्छ, ब्याङ्क वर्डलाई चाहिँ सुरुमा के भन्थ्यो, लेन्डर, मनी लेन्डर भन्थ्यो। मनी लेन्डर भनेको पैसा सापट्टि लिने। ब्याङ्क वर्ड सुरुमा के भन्छ, ब्याङ्क वर्डलाई मनी लेन्डर भनेर आएको थियो। त्यसपछि फ्रेन्च वर्ड हेर्ने हो भने, फ्रेन्च वर्डमा हेर्ने हो भने त्यसलाई के भन्थ्यो, ब्याङ्क्यु भन्थ्यो भने इटालियन वर्डमा के भन्थ्यो, ब्याङ्को। ब्याङ्को भनेको चाहिँ इटालियनको ब्याङ्को भनेको चाहिँ मनी एक्सचेन्जेबल टेबल। मनी एक्सचेन्जेबल भनेको बेच्न बसी यिनीहरू के गर्थे, कार्यहरू गर्थे। त्यसै कार्यहरू ट्रान्जेक्सनहरू गर्ने भएको थियो भन्थ्यो। ब्याङ्कलाई के भनेको मनी एक्सचेन्जेबल टेबल भनेको। ब्याङ्क चाहिँ के हो, financial intermediation of the surplus र डिफिसिटको के हो, फाइनेन्सियल इन्टरमिडिएसन हो। भन्नु खोजेको चाहिँ सरप्लसमा पैसा हुँदा पनि के हुन्छ, पैसा हुन्छ तर त्यसलाई रिस्क टेकिङ एबिलिटी कम हुन्छ। डेफिसिट भनेको चाहिँ पैसा नहुँदा पनि रिस्क टेकिङ एबिलिटी हाई हुन्छ। त्यसको बिचमा बसेर ब्याङ्कले के गर्छ, रोल खेल्छ। भनेको चाहिँ सरप्लस चाहिँ ट्रान्जेक्सन डिफ्रेन्ट डिपोजिट एकाउन्टबाट ट्रान्जेक्सन गरेको चाहिँ ब्याङ्कले के गर्छ, ब्याङ्कले क्रेडिट म्यानेजमेन्ट रिस्कको थ्रुबाट के गर्छ, डिफिसिटमा पठाउने कार्य गर्छ होइन। त्यसैले नै के भन्छ, त्यस ब्याङ्क भन्छ होइन। ल अब एउटा क्वेसन लेखौँ त। What is bank, explain the development of banking sector Nepal. Bank भनेको के हो र त्यसको नेपालमा कसरी विकास भएको बारेमा एक्सप्लेन गर्ने भनेको छ होइन। ब्याङ्क भनेको the term bank was derived from Italian and French word banca and banco, which means bank or money exchangeable भनेको यो ऐनामा तपाईँहरूलाई के एक्सप्लेन गरिसक्यो। अनि आएको के छ, आएको लाइनमा चाहिँ the financial instruments licensed by the central bank भनेको चाहिँ ब्याङ्क हुनाले चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्छ, लाइसेन्स गर्नु परेको हुन्छ। त्यसै ब्याङ्क बनाउन मिल्दैन होइन। License by central bank for the deposit कलेक्सनहरूको लागि, क्रेडिट ट्रान्जेक्सनहरूको लागि होइन, and to provide the other financial service प्रोभाइडको लागि नै के भन्छ, गर्नुलाई नै के भन्छ, आर नोन एज ब्याङ्क। त्यसैलाई नै के भन्छ, ब्याङ्क भन्छ होइन। अनि त्यसपछि तल हेर्नु त development of banking sector Nepal। नेपालमा कसरी ब्याङ्किङ कसरी विकास भएको। फर्स्ट पोइन्ट भनेको चाहिँ, फर्स्ट पोइन्टमा चाहिँ अन 1993 तेजरात अड्डा वाज इस्टाब्लिस भनेको सुरुमा चाहिँ तेजरात अड्डा चाहिँ इस्टाब्लिस भएको। त्यसमा चाहिँ त्यतिखेर चाहिँ के भन्छ, गोल्ड र सिल्भरको बेसमा के भन्छ, लोनहरू के भन्छ प्रोभाइड गर्थे। तेजरात अड्डापछि अन 1989मा के भयो, तस्कर अड्डा वाज इस्टाब्लिस भयो। त्यसपछि अन 1994 कार्तिक 30मा चाहिँ Nepal Bank was establish and the other modern banking sector was also start भएको। 1994मा अदर मोडर्न ब्याङ्किङ सेक्टरहरू पनि के भयो, स्टार्टेड भयो। त्यसपछि के भयो, अन 2013 वैशाख 14मा चाहिँ एनआरबी वाज इस्टाब्लिस भनेको एनआरबी चाहिँ 2013 वैशाख 14मा इस्टाब्लिस एज सेन्ट्रल मोनिटरी पोलिसीको आधारमा। अनि आएको चाहिँ Nepal Industrial Development Corporation was establish on 2016 असार फर्स्टमा चाहिँ के भयो, Nepal Industrial Development Corporation was establish भयो। अनि आएको चाहिँ RBB was establish on 2022 माघ 10मा चाहिँ आरबिबी इस्टाब्लिस भयो। अनि ADBL establish on 2024 माघ 7मा चाहिँ एडिबिएल इस्टाब्लिस भयो। त्यसपछि के भयो, त्यसपछि after the implementation of the liberalization policy of in 2014मा चाहिँ लिबरलाइजेसन पोलिसी इम्प्लिमेन्टेसन भएसँगै प्राइभेट सेक्टरहरू र फरेन सेक्टर ब्याङ्कहरू के भयो, इस्टाब्लिस भयो। त्यसपछि चाहिँ के हो, due to presence of more number of financial institution compare the size of economy, merger and acquisition started भनेको चाहिँ यो भन्नु चाहिँ के हो, फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ size of economy comparison गर्दा चाहिँ धेरै भयो होइन। जसले गर्दा चाहिँ मर्जर एन्ड एक्विजिसनहरू के हो, स्टार्ट भयो। यो भन्नु खोजेको चाहिँ कोही कोही फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ के हटाइयो होइन। मर्जर एन्ड एक्विजिसन गर्दै यिनीहरू फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ के हटाइयो। यो भनेको हामी छुट्टै लेसनमा, ल भन्ने लेसनमा हामीले छुट्टै पढ्छौँ। अनि अलिक अनि आएको पोइन्टमा के, currently there are 20 A class, 17 B class, 17 C class, 52 D class and one infrastructure development banks in operation भनेको अहिलेको तर्क कार्य गर्ने चाहिँ कति छन्, 20 ए क्लासमा 20वटा छन्, बी क्लासमा 17वटा, सी क्लासमा 17वटा, डी क्लासमा 52 र एउटा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क छन् होइन। अनि कन्क्लुजनमा त हामीले किनभने कन्क्लुजन भनेको चाहिँ ब्याङ्कहरू धेरै हुँदा पनि तिनीहरूले के क्वालिटी सर्भिसहरू के कस्टमरहरूलाई के प्रोभाइड गर्न सकेका छैनन्। त्यसैले के गर्नुभयो, ब्याङ्कहरूले चाहिँ डिजिटल फाइनेन्सियल सर्भिसहरू प्रोभाइड गर्न चाहिँ कमिङ डेजहरूमा चाहिँ के डिजिटल फाइनेन्सियल सर्भिसहरू प्रोभाइड गर्न चाहिँ गर्न फोकस हुनु पऱ्यो भनेर लेख्यो। ल, त्यहाँ के लेखा पढौँ त। In conclusion, there are more number of financial institution, but they are not providing the quality services, so they should focus on providing the digital financial services. अहिले मैले भने जस्तै तिनीहरू चाहिँ डिजिटल फाइनेन्सियल सर्भिसेसहरू प्रोभाइड गर्न तिनीहरू के हुनु फोकस हुनु पऱ्यो। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद छ। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।